दर्शकबिहीन सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार। म बोल्दैछु आसमा थारू। मेरो जन्मघर बाँसगढी बर्दिया हो र आज हजुरहरू माझमा म एउटा छोटो भिडियो लिएर आएको छु। आशा छ यो भिडियोबाट हजुरहरूको माझमा पक्कै पनि सकारात्मक ऊर्जा थप्नको लागि सहयोग पुग्नेछ। र मेरो भिडियो बनाउनुको खास कारण के हो भन्दाखेरि अहिले म यस I can भन्ने पुस्तक पढ्दैछु, जुन पुण्य परसाईजीले लेख्नुभएको छ। यो पुस्तक भनेपछि एकदमै राम्रो पुस्तक हो, जुन यस I can. यो पुस्तक पढेर म एकदमै मोटिभेट हुने गर्दछु। एकदमै यो पुस्तकले मलाई एकदमै मोटिभेट गर्छ, एकदमै प्रेरित गर्ने गर्दछ। र अहिले पनि म भर्खर यो पुस्तक पढ्दै थिएँ, एकदमै राम्रो लाग्यो। जुन यो कुरा हजुरहरू माझमा पनि म सेयर गर्न चाहन्छु। यस I can पुस्तकको पहिलो पेजमा लेखिएको छ प्रेरणा दर्शन भनेर, र यो प्रेरणा दर्शन मलाई एकदमै राम्रो लाग्यो, एकदमै मन छोयो। म यो कुरा पढेर एकदमै मोटिभेट भएँ, मेरो सोचाइ नै फरक भयो, नयाँ ऊर्जा प्राप्त गरेँ। सो यो कुरा म हजुरहरू माझमा पनि सेयर गर्न चाहन्छु। म पढेर हजुरलाई सुनाउन चाहन्छु कि आखिरमा प्रेरणा दर्शनमा के चाहिँ यस्तो कुरा लेखिएको छ, जुन कुरा सुनेर, जुन कुरा पढेर म चाहिँ मोटिभेट भएँ, त्यो कुरा म हजुरलाई सेयर गर्न चाहन्छु। यहाँ लेखिएको छ कि तपाईँमा जे कुरा छैन, तपाईँले जे कुरा गुमाउनु भयो त्यसमा रोएर नबस्नुहोस्, त्यसमा नरोकिनुहोस्। जे गयो त्यससँगै आफू पनि सती जान आवश्यक छैन। त्यो गुमेको हो, गुमेको कुरामा रोएर आफूलाई बर्बाद नगर्नुहोस्। त्यो गुमेको चिजभन्दा पनि सर्वोत्तम कुरा तपाईँको जीवनमा आउनु नै छ र आउँछ पनि। वास्तवमा प्रकृतिले तपाईँलाई एकदमै सुन्दर कुरा दिन चाहन्छ। सो गुमेको कुरामा रुन छोडेर नयाँको स्वागत गर्न मुस्काउनुहोस्। यो कुरा मलाई एकदमै मन पर्यो। आज हामीहरू के गर्ने गर्दछौँ भन्दाखेरि यदि कुनै कुरा गुमायौँ भनेपछि, कुनै कुरा गुम्यो या फिर कुनै व्यक्तिलाई गुमायो भनेपछि हामीहरू के गर्न थाल्छौँ? रुन थाल्छौँ। त्यो गुमेको कुरालाई हामीहरू बारम्बार सोचेर, बारम्बार सोचेर हामीहरू के गर्न थाल्छौँ? चिन्तामा पर्छौँ, चिन्तामा पर्छौँ र चिन्तामा परेर हामीहरू के गर्दछौँ? डिप्रेसनको शिकार पनि हुन पुग्दछौँ। र आज यहाँ एकदमै प्रष्ट रूपमा भन्नुभएको छ कि जे गयो त्यससँगै आफू पनि सती जान आवश्यक छैन। गयो त गयो, गुम्यो त गुम्यो, त्यो गुमेको हो। गुमेकोमा रुन छोडेर हामीहरू नयाँको स्वागत गर्नको लागि मुस्काउनु पर्छ। सो आज तपाईँहरू पनि कुनै कुरा गुमाइसक्नु भएको छ भनेपछि त्यो गुमेको कुरामा पछुतो नमान्नुहोस्। भनिन्छ जे हुन्छ राम्रैको लागि हुन्छ। गुमेको कुरालाई बारम्बार सोचेर टेन्सन नलिनु, चिन्तामा नडुब्नुहोस्, त्यो कुरालाई बिर्सिदिनुहोस्। जे हुन्छ राम्रैको लागि हुन्छ। गुम्यो त ठिकै छ, त्योभन्दा पनि बेटर मेरो लाइफमा आउँदैछ, त्यही भएर त्यो गुमेको होला भन्ने सोचेर के गर्नु पर्यो? नयाँको स्वागत गर्नको लागि मुस्कुराउनु पर्यो। ठिक छ। सो आज म पनि एकदमै टेन्सनमा थिएँ, तनावमा थिएँ, किनकि मैले पनि थोरै बहुत कुराहरू गुमाएको छु र त्यो कुरालाई म बिर्सिन सकिराखेको थिएन कि बिर्सन सकिराखेको थिएन। त्यो कुरा बारम्बार बारम्बार याद आइरहेको थियो, झलझल्ती मेरो आँखाको सामुन्ने झल्किरहेको थियो। तर जब म यो कुरा पढेँ, यो कुरा पढिसकेपछि मलाई एकदमै राम्रो लाग्यो। मेरो मेन्टालिटी नै चेन्ज भयो, सोच्ने तरिका नै चेन्ज भयो, एक खालको ऊर्जा प्राप्त गर्यो। आखिरमा गुमेको कुरामा रोएर, टेन्सन लिएर आफूलाई किन हानि नोक्सानी पुर्याउने? गुम्यो त गुम्यो, गुमेको कुरामा रोएर आफू त कमजोर हुने हो नि होइन। गुमेको कुरा त फेरि फेरि आउँदैन क्यारे, कि रुँदैमा आउँछ होला, आउँदैन नि होइन। सो गुमेको कुरामा रुने होइन, गुमेको कुरा गुम्यो त गुम्यो, गुमेको कुराभन्दा पनि राम्रो कुरा हाम्रो जीवनमा आउँदैछ र त्यो राम्रो कुराको स्वागत हामीहरू कसरी गर्नुपर्छ? मुस्कानको साथमा। सो मुस्काउनुहोस् र नयाँको स्वागत गर्नुहोस्। Always smile, Smiling face. Okay, so आजको लागि म यति नै भन्न चाहन्छु। Bye bye, good night.